त सालो आउँछु भनिछ, विदेशबाट नयाँ मोबाइल ल्याइदिएको छ अरे। अब त मसँग पनि नयाँ मोबाइल के रे।
होइन, अरूका विदेशमा भएका आफन्तले त ल है भनेर मोबाइल पठाउँछन्, आफ्ना कालहरूले त सम्झिँदा त सम्झिँदैनन्, के पठाउँछन् मोबाइल खोइ?
ओहो पाँडे बा नमस्ते है, सर्लक्कै पो फुल्नु भएछ त।
कहाँबाट नफुल्नु, फुलेन त अब उमेर ढल्केपछि। भनेपछि तपाईँ धतुरेको सालो होइन भने?
हो नि, विदेशबाट आएको 2-3 दिन भयो, भिनाजुकोमा 1-2 दिन बसौँ भनेर आएको हो।
ए भनेपछि धतुरेले कुरा गरेको सालो तपाईँ नै हो कि के हो?
सायद होला, भिनाजुको सबभन्दा मनपर्ने सालो नै मै हुँ, कुरा गर्नु त स्वाभाविक हो नि।
कहाँबाट हुनु स्वाभाविक, तपाईँ त अत्यधिक रूपमा लागु पदार्थ सेवन गर्नुहुन्थ्यो रे, त्यही भएर सुध्रिन्छ कि भनेर धतुरेले चाहिँ ऋण काटेर तपाईँलाई विदेश पठाएको रे नि त।
ए अचेल त्यसो पो भन्छन् मलाई? ससुरालीले गरेको सहयोग मात लागे जस्तो छ तिनलाई।
त्यति मात्र हो र, त्यो नाथे दुई कौडीको ससुराली पनि चाहिँदैन, मेरामा कोही आउनु पनि पर्दैन भनिदिएको छु भन्दै पो हिँड्थ्यो ए। अब केमा रिस उठ्या हो कुन्नी, सालो जतिलाई त कुटेर ढुटो पार्छु पो भन्दै थियो ए। मान्छे अलि भेडो छ, बेर पनि लाउँदैन है त्यसले त।
ए खालि फोन गरेर मोबाइल ल्याइदे ल्याइदे भनिरहन्थे, त्यही भएर मोबाइल बोकेर आइरहेथेँ। अब त त्यसो भने तिनकोमा पाइलै टेक्दिनँ।
पाइलो टेक्ने त कुरै भएन नि हजुर, अब कुकुरलाई भन्दा चाहिँ भनिर्छ, अनि मोबाइल चाहिँ क्यामेरावाला नै हो।
क्यामेरावाला नै हो, 4 जीबीको मेमोरी कार्ड, 2वटा सिम चल्ने मोबाइल ल्याइदिएको थिएँ।
राम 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 राम, मेमोरी कार्ड पनि। अब के गर्नु, मोबाइल त धेरै राम्रो हो नि। अब आफ्ना त सालो पनि छैनन्, हुनेले यसरी सम्बन्ध बिगार्छन्। अब आफ्ना पनि सालो थिए भने मोबाइल ल्याइदिन्थ्यो होला, के गर्नु, यो जुनीमा एउटा पनि मोबाइल खेलाउन नपाइने भयो हजुर।
पिर नगर्नुहोस् पाँडे बा, यो मोबाइल तपाईँ नै चलाउनुहोस्। त्यस्ता भेडालाई दिनुभन्दा त तपाईँलाई नै दिँदा गुण लाग्छ। आखिर म पनि तपाईँको सालो नै हुँ क्यारे। लौ लिनुहोस् यो मोबाइल।
लिनु र भने भनेपछि यो पाँडेले पनि क्यामेरावाला मोबाइल चलाउने भयो होइन त?
खोइ त अहिलेसम्म आइपुग्दैन त। 10-15 हजारको ठाडो ल्याइदिएको छु भन्थ्यो, त्यसलाई बेच्न पाए 1-2 महिनाकै गर्जो टर्थ्यो मेरो। खोइ त अहिलेसम्म आइपुगेन त।
धतुरे के गरिरहेछस् हो?
विदेशबाट आएको सालो आउँछु भन्थ्यो, अहिलेसम्म आएको छैन, कुरेर बसिरहेको छु यहाँ। होइन यहाँ आब्रे कसको मोबाइल चोरेर ल्याइस्?
अब कहाँबाट चोर्नु, विदेशबाट सालोले ल्याइदिएको नि। अब नल्याइदिए भन्दै थिएँ, एक्कासी अचम्मै गर्यो। अब मलाई यो के काम थियो र होइन? अब सालो पनि त गतिलो हुनु पर्यो नि। अब मुखले त जे पनि भन्छ नि डाम्नाहरू।
खुसी लाग्यो भिनाजु, गाउँभरि मेरो राम्रै कुराकानी गर्नुभएको रहेछ।
होइन के भन्छ यो, के कुरा गरे मैले?
ला त्यसो भए त त्यो मोबाइल मैले पाँडेलाई पो दिएँ त।
होइन ए आब्रे अर्का सालोलाई बाँडेर मोबाइल लिने कुरुक्कले।
के मोबाइल को सालो?
अर्काको सालोले विदेशबाट मोबाइल पठाएछ, यहाँ डा गर्छ डाम्ना।
अहिले झट्टीले हानेर पक्लक्कै पारिदिन्छु। अनि सालोले मलाई भर्खर फोन गरिरहेथ्यो कुरुक्कले।
अब तेरो सालो पनि बेकुफै रहेछ, घरि यो मोबाइल मलाई दिन्छ, घरि तँलाई माग भन्छ। अब नो गतिलो मोबाइल ल्याइदिन्छ फेरि। अब के गर्ने त, बाँडेर लिन पनि नमिल्ने।
बाँड्छ त हाब्रेलाई, किन छैन गतिलो? पानीमा खस्दा पनि केही नहुने, गीत बज्ने, फोटो खिच्ने, टर्च बल्ने, भुइँमा खस्दा पनि हत्तपत्त केही नहुने दह्रो मोबिल ल्याइदिइरहेछु भन्थ्यो।
ए त्यसो पो भन्थ्यो, तर मोबाइल त हल्कै छ त, खासै दह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई। खोइ।
मरिगयो नि त बा।